नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा सोमबार साँझ क्यानाडामा प्रस्थान गरेकी छन्। क्यानाडाको टोरेन्टोमा यही सेप्टेम्बर 19 र 20 मा आयोजना गरिएको महिला परराष्ट्र मन्त्रीको बैठकमा सहभागी हुन उनी त्यसतर्फ प्रस्थान गरेकी हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारी बचत रकम अपचलनमा संलग्न रही फरार रहेका जीबी राई सहितका व्यक्तिहरूलाई शीघ्र खोजी गरी कानुनी कारबाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएका छन्। सरकारले काठमाडौँ उपत्यका खोला किनारामा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयनमा विभिन्न तीन कारणले जटिलता हुन जिकिर गरेका छन्। नेपाल पत्रकार महासङ्घको निर्वाचनका लागि प्रकाशित सदस्य नामावलीप्रति 52वटा जिल्ला शाखाका अध्यक्षहरूले आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम बगेलले पार्टी सभापति रवि लामिछानेले सहकारीको रकम दुरुपयोगका सम्बन्धमा क्लिन चिट पाइएको दावी गरेका छन्। रूपन्देहीको तिलोत्तमामा बोरामा पोको पारेर फ्यालेको अवस्थामा एक युवाको शव फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार तिलोत्तमा नगरपालिका 13 चिलिया स्थित खेतीबारीमा उक्त शव फेला परेको हो। सुदूरपश्चिम प्रदेशका सरकारले आर्थिक वर्ष 2081-82 का लागि दोस्रो पटक संसदमा बजेट प्रस्तुत गरेका छन्। सोमबार आर्थिक मामला तथा आयोजना मन्त्री बहादुर सिंह थापाले 31 अरब 62 करोड 98 लाख 28 हजारको बजेट संसदमा प्रस्तुत गरेका छन्। घरमै सुतेको अवस्थामा मृत्यु भेटिएका आमा छोराको हत्याको रहस्य अझै खुल्न सकेको छैन। भादो 20 गते बिहान मृत अवस्थामा भेटिएका आमा छोराको घटनाको रहस्य 11 दिन बितिसक्दासम्म खुल्न नसकेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आर्थिक समृद्धि हासिल गर्न सरकार उद्योगी व्यवसायीसँग हातेमालो गर्न तयार रहेको बताएका छन्। उपत्यका खोला किनारा सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलामा पुनरावलोकन गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले निवेदन दर्ता गरिएका छन्। गृह मन्त्रालयले नागरिकता समस्या समाधानका लागि अध्ययन समिति गठन गरेका छन्। गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख टोकराज पाण्डेको संयोजकत्वमा आज 5 सदस्यीय समिति गठन गरिएको हो।